नमस्ते, thank you so much यहाँ आइदिनु भयो अनि खाएर जानु होला अभियसली।
Welcome everyone.
अब के भन्नु होइन,
तपाईँहरूलाई आज यति धेरै शुभकामना दिनुभएको छ होइन, सायद यत्रो वर्ष हुनु होला, हरेक दसैँमा त्यस्तो शुभकामना पाउनु भएको थियो होला, त्योभन्दा धेरै शुभकामना पाउनु भएको छ।
हजुर हजुर,
कसरी thanks दिन चाहनुहुन्छ सेलिब्रेटीहरूलाई?
Thank you so much. जतिजनाले पनि शुभकामना, वेल विस सबैले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्रामबाट इन्डिभिजुअली रिप्लाई गर्न सकेका छैन।
फेसबुक, इन्स्टाग्राम,
So thank you each and every one who send us good wish our way. हामी एकदमै आभारी छौँ र यति माया गरिदिनु भएकोमा मलाई नै बिलिभ भइरहेको छैन कि साँच्चीकै मान्छेहरूले यति हामीलाई मन पराइदिनु भएको छ भनेर।
स्पेसली अनुप दाले चाहिँ धेरै माया गरिदिनु भएको छ, त्यो त म भन्नै सक्दिनँ। Thank you so much,
So yes, thank you from bottom of our heart.
thank you.
जस्तो अबको प्लानहरू के छ यहाँहरूको होइन, केही टाइम ग्याप लिनुहुन्छ लिनुहुन्न?
अबको 10 दिनपछि मेरो जात्रा जात्राको सुटिङ छ। हजुर, मलाई बरु टिप्स दिनु कि यो मेहेन्दीको दाग कसरी हटाउने होइन, 10 दिनमा मेरो मेहेन्दीको दाग हट्नुपर्ने छ, मेरो सुटिङ छ।
त्योभन्दा 10 दिन अगाडि
हजुर,
हनिमुनको प्लानहरू के के छ? जस्तो एउटा हुन्छ नि
अब पहिला
अहिले कस्तो छ भने, अहिले कस्तो छ, मेरो पनि दुई तिनवटा नयाँ भेन्चरहरू सुरु हुँदैछ, उसको पनि दुईवटा जति फिल्मको सुटिङ बाँकी नै छ।
सिक्रेट हो कि यो अलिकति केही?
सो त्यो सकेपछि अनि बल्ल हामीले फर्दर प्रोसेसिङ, बल्ल फर्दर प्लान गर्छ। अब त्योसम्म सुटिङ भनेको तपाईँहरूलाई थाहा छँदैछ कतिसम्म हुन्छ हुँदैन थाहा नै हुँदैन। सो त्यो प्लानिङ अहिलेसम्म गरेको छैन। Let's get done with work first, अनि त्यसपछि प्लान गरौँला।
ओके, अस्ति तपाईँहरूको बिहे भयो हिजो बिहिबार, बुधबारसम्मको लाइफ र 2 दिनपछि अब प्रेमी प्रेमिकाको लाइफ र बेहुला बेहुली श्रीमान श्रीमतीको लाइफ 2 दिनमा कस्तो महसुस गर्दै हुनुहुन्छ सन्जोग?
हजुर,
महसुस गर्नुपर्ने भन्दा पनि कस्तो भने यो एउटा रीतिरिवाज तपाईँको गेटअपदेखि लिएर तपाईँको यो कल्चर, हाम्रो नेपाली कल्चरले चाहिँ त्यो दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाइदिँदो रहेछ क्या। आफूलाई पहिलासम्म केही नलागे पनि त्यो दिन अचानक झसङ्ग हुँदाखेरि बा मान्छेहरू आउनुभएको छ, सबले विशेष दिनुभएको छ, त्यो दौराको लुगा लगाएको छौँ, पटुकी बाँधेको छौँ, के अरे खुकुरी भिरेको छौँ। सो त्यो एकदमै once in a life time opportunity या भनौँ न, एकदमै म डिस्क्राइबै गर्न सक्दिनँ क्या त्यो फिलिङकोलाई। र उसको र मेरो सम्बन्धमा त्यस्तो खासै केही फरक त होइन, तर यस हुन्छ नि।
अब दुलै भयो नि भन्दाखेरि
अब बुढा भन्न पाइयो अफिसियली। मैले अहिलेसम्म उहाँलाई चाहिँ बुढा भनेर त्यसरी बोलाएको छैन।
होइन, मोबाइलमा त बुढै सेभ छ क्यारे है तपाईँको थियो।
हेलो बुढा, छैन छैन, अहिले दुला राजा भनेर सेप्छ होइन, अहिले नयाँ नयाँ दुला भएर चाहिँ दुला राजा भनेर सेप्छ होइन।
ओके,
अहिले चाहिँ अब अफिसियली बुढा भन्न पाइयो।
तर यो माहौलले बल्ल बल्ल सिङ्किन हुँदैछ हामीमा होइन। अहिलेसम्म सबैजना रमाइरहनु भएको छ, हामी पनि रमाइरहेछौँ, नयाँ अनुभव छ।
हजुर, एकदम
अहिले जे जति चाहिँ अहिले हामीले बेहोऱ्यौँ त्यो चाहिँ एकदमै रमाइलो लागिरहेछ, धेरै युनिक छ यो एक्सपिरियन्स।
तपाईँको मोबाइलमा चाहिँ उहाँको नाम कसरी सेभ गर्नु?
मेरो मोबाइलमा उहाँको नाम 2 वर्षदेखि होम मिनिस्टर भनेर छ।
भनेपछि 2 वर्ष अगाडिदेखि तपाईँ तयार हुनुहुन्थ्यो,
म धेरै अगाडिदेखि तयार थिएँ।
उहाँ तयार हुनुहुन्न थियो।
हिजो अब बिहे भयो होइन, हिजो बिहेमा चाहिँ
होइन, माहौल नमिले।
हजुर,
अनुमाउँदै गर्दाखेरि वर्षाजी अब म फाइनल्ली सन्जोग घर जाँदैछु, तर पनि आफ्नो घर छोराको कुरा गर्नुहुन्छ, आँसु आयो कि आएन?
तपाईँको क्वेसन सोद्धाखेरि आँखा रसाइसक्यो होइन। अभियसली अब जति नै गहिरो सम्बन्ध, जति नै वर्ष एउटा रिलेसनसिपमा बसिसके पनि अन्माउँदाखेरि चाहिँ रुन आउँदो रहेछ। म चाहिँ रुन्न, म रुन्न, मेकअप गर्ने दाइलाई पनि कालो लगाइदिनु, म रुनेवाला छैन भनेर बसिरहेको थिएँ। तर एकदमै माहौल देखेपछि चाहिँ एकदमै आँसु आउँदो रहेछ।
मै झन्डै रोएको थिएँ।
झन्डै है, ऊ चाहिँ रोएन है प्लिज। अनि रोइयो एकछिन, अब भाइहरू पनि रोयो, अनि झन् धेरै रुन आयो। त्यही हो।
आजसम्म भन्न नसक्नु भएको कुरा र नभनेको कुरा वर्षाजीको लागि यो संजोग कसरी जुर्यो होला, अलिकति केही एक्सक्लुसिभ कुराहरू भनिदिनुहोस् न। प्रिभियस लाइफ 7 वर्ष अगाडि, 7 इयर्स अगाडि दुवैजनाले अलिकति सम्झिदिनु न,
कसले मैले भन्नुपर्ने कसरी जुर्यो होला त संजोग? कसरी
संजोगसँगको संजोग,
अहिलेसम्म नभनेको कुराहरू।
संजोग कसरी जुर्यो?
संजोगसँगको संजोग।
ला, यो त कस्तो कठिन प्रश्न सोध्नुभयो।
के वर्षा भएको थियो कि थिएन त्यो समयमा?
ए अँ, याद छ एकचोटि स्कुटरमा पानी पर्दाखेरि हामी कसरी गएको थियौँ? त्यो फ्रेजदेखि अहिले हामी यो फ्रेजसम्म छौँ।
होइन, धेरै फेजेसहरू पार गरियो।
र
7 वर्षको लामो रिलेसनसिप थियो, धेरै खुसी पनि भइयो, धेरै झगडा पनि गरियो, धेरै धेरै नै झगडा पनि गरियो, तर धेरै समझदारी र धेरै साझेदारीको साथ यहाँसम्म आइपुग्यौँ र एउटा लभ रिलेसनसिपलाई एउटा म्यारिजमा लिएर जानमा चाहिँ सक्सेसफुल भयौँ भनेर चाहिँ हामी दुवैजनाले उत्तिकै hard work, dedication, love, support अनि त्यसपछि ट्रस्ट, यो चिजले गर्दाखेरि नै यहाँसम्म आउन सम्भव भयो।
धेरै ट्रस्ट।
वर्षाजीलाई चाहिँ स्वस्तिमाजीले चाहिँ विवाहपछिको दुईवटा टिप्स दिनु बेलामा एउटा टिप्स चाहिँ धेरै नखानु भन्नुभएको थियो।
अँ हजुर, धेरै बिहेपछि भनेको होइन, त्यही भएर आज बिहेमा मेरो रिसेप्सन पार्टीमा पनि म खाइरहेको थिएँ साइडमा राखेर होइन।
डेफिनेटली अब अर्को टिप्स चाहिँ सन्जोगलाई दिएको थिएँ होइन, वर्षालाई धेरै नखुवाउनु भनेर, त्यो चाहिँ तिमी आफै विचार गर है। म त पहिलो टिप त म मान्दिनँ होला।
हस् स्वस्तिमा अग्रिड।
ओके, अनि अब विवाह समारोह एकदम राम्रो भइरहेछ होइन, यसपछि प्लान के छ अथवा हनिमुन प्लान के छ तपाईँहरूको?
हजुर,
मैले भनिहालेँ 10 दिन होइन, इनफ्याक्ट 7 दिन होला सायद, 7 दिनपछि मेरो जात्राको सुटिङ छ। अब त्यो सुटिङ सकाएर चाहिँ मोस्ट प्रोभाब्ली प्लान गर्न सकिएला।
पहिला काम त्यसपछि आराम।
पहिला काम।
हिजोको दिनसम्म मिडियाले सधैँ प्रश्न गर्थ्यो विवाह कहिले होला कहिले होला, अब सोध्ने छ
हजुर, बच्चा नै चाहिँदैन, चाहिँदैन, not now.
अब प्रश्न चेन्ज हुन्छ।
अहिले।
ओके, वर्षाजीले चाहिँ मसँग एउटा कुराकानीमा सन्जोगजीलाई चाहिँ पहिला मलाई नेपालै घुमाउनुपर्छ भन्नु,
त्यो क्वेसन अहिले होइन,
हजुर,
तपाईँसँग यो
मैले उसले भन्नुभन्दा अगाडिदेखि नै उसलाई घुमाउन सुरु गरिसकेको छु। उसलाई जान नमन पर्ने नमनपर्ने ठाउँहरू पनि, जस्तै उसलाई हिँड्न मन पर्दैन रारा लिएर गएको थिएँ होइन।
लिएर गएको,
सो
तर म हिँडेन है त्यहाँ, त्यो आफ्नो ठाउँमा छ।
त्यो म मिलाउँदैछु आफ्नो।
Okay, thank you very much. तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Thank you, thank you so much,
Happy married life.
Happy married
thank you so much.
Thank you so much. अब सबजना क्यामेरा राख्नु होला अनि भित्र जानु होला, मजाले इन्जोय गर्नु होला।
Enjoy गरौँ, डान्स गरौँ है।
Thank you so much, thank you.
Thank you, thank you.
ल फोटो खिचाउँ आदर्श राम्रो एउटा।
हस्।
Katha Today. Everything, everyone has a story.